हाम्रो ज्यान जाओस्, हामी आफ्नो बचत फिर्ता नलिएसम्म हामी फर्किने छैनौँ भन्ने प्रण छ हाम्रो चाहिँ। हामी बरु मर्न तयार छौँ, हाम्रो पैसा हामी उठाएरै छाड्छौँ।
अहिले 5 गतेको सम्मेलन काठमाडौँ जानेमा कोही नछुट्नु होला भन्ने मेरो अनुरोध छ। जसरी पैसा लिएरै छाड्नुपर्छ।
जुनसुकै हालतले हामी चाहिँ छोड्दैनौँ, हाम्रो बचत फिर्ता नलिएसम्म हामी चितवन आउँदैनौँ। शिवशिखर बचत तथा सहकारीसँग सम्बन्धित सम्पूर्ण पीडित बचतकर्ताहरू मङ्सिर 5 गतेको विरोध र्यालीमा काठमाडौँको बानेश्वरमा सहभागी भई आफ्नो बचत फिर्ताको लागि पीडितहरू जसरी पनि एकचोटि यो हाम्रो अन्तिम लडाइँ हो। यो लडाइँमा तपाईँहरूको बचतको सुनिश्चितता र बचत फिर्ताको लागि अनिवार्य रूपमा सम्पूर्ण बचतकर्ताहरू एकचोटि काठमाडौँमा भेला भई सरकारलाई घचघचाई जुनसुकै हालतले पनि हाम्रो बचत फिर्ताको लागि आह्वानको कार्यक्रम छ। त्यो आह्वानमा सम्पूर्णलाई निमन्त्रणा दिँदै सो कार्यक्रममा सहभागी भइदिनु हुन हार्दिक विनम्र अनुरोध गर्दछु। हामी पीडित हो, पीडितको माग त सरकारले सुन्नै पर्छ होला। कुनै व्यक्ति विशेषतिर नजाउँ, उहाँहरूको समूह के थियो त्योसँग छैन। हामी समग्र एज ए होल नेपालभरिको पीडित जम्मा हुने हो। सरकार भनेकै हाम्रो सरकार हो। हामी जस्तो पीडितको कुरा नसुनेसँग सरकारले चान्सै छैन। त्यो भएर हामी जुनसुकै हालतले हाम्रो कार्यक्रम सफल पार्छौँ, हामी कार्यक्रम गरेर नै छाड्छौँ। हामी त्यही सिलसिलामा काठमाडौँ जाने र सम्पूर्ण बचतकर्ताहरूलाई आह्वान गरिराखेका छौँ। जुनसुकै हालतले हामी चाहिँ छोड्दैनौँ, हाम्रो बचत फिर्ता नलिएसम्म हामी चितवन आउँदैनौँ। त्यही सङ्कल्पका साथ हामी काठमाडौँ जाने हो। अब हेरौँ, सरकारसँगको लडाइँ हो, अब यो पक्कै हुन्छ, हामी बचत फिर्ता लिएर नै छाड्छौँ। हामी सम्पूर्ण सहकारी पीडितहरू जम्मा छौँ, त्यसमा सबै सहकारीहरू, हाम्रो शिवशिखर मात्र नभइकन नेपालमा जुन जुन सहकारी भागे अथवा बन्द भएका छन् र हामी जस्ता बचतकर्ताको पैसा हिनामिना गरेर उनीहरू फरार छन्, त्यो सम्पूर्ण सहकारीहरू हामी एकजुट भएर यो महासङ्घले आह्वान गरेको कार्यक्रममा पूर्ण साथ दिएर हामी बरु मर्न तयार छौँ, हाम्रो पैसा हामी उठाएरै छाड्छौँ। सम्बन्धित ठाउँमा गएर हामीले आमसभा कोणसभा गरेर सरकारलाई घचघचाउने काम हो। हामी विशुद्ध शान्ति हिसाबले उपस्थित हुनेछौँ। त्यहाँ तोडफोड, हुलदङ्गा आदि इत्यादि केही पनि गर्ने छैनौँ। त्यो भएको भएर हाम्रो कार्यक्रम चाहिँ शान्तिपूर्वक हिसाबले सुरु हुन्छ र अन्त्य पनि त्यही हिसाबले गर्छौँ त्यो दिन। अब यो पीडित जनताको आह्वान हो, यसलाई चाहिँ सरकारले निश्चित रूपले हाम्रो कार्यक्रमलाई चाहिँ गर्न दिनु नै पर्छ। हाम्रो अठोट र सरकारलाई आह्वान पनि यही छ, मङ्सिर 5 गतेको कार्यक्रम हामीलाई चाहिँ गर्न दिनै पर्छ, दिनुहुन्छ भन्ने पूर्ण विश्वासमा हामी छौँ।
भण्डारादेखि लिएर यहाँ टिकौली जङ्गल, यता जयबङ्गला, यता चाहिँ भेडी एरियासम्म माडीसम्मका साथीहरूले, महिलाहरूले यहाँ बचत जम्मा गर्नुभएको छ। मैले यत्रो दिन धाउँदा धाउँदै मिटिङमा कोही बाहिर निक्लिनु भएन। यो सगरमाथा नेपाल मोबाइल हाउसमा आएर सहसचिव शङ्कर पौडेललाई चाहिँ रिपोर्ट गर्नु होला भन्ने मेरो अनुरोध छ। अहिले 5 गतेको सम्मेलन काठमाडौँ जानेमा कोही नछुट्नु होला भन्ने मेरो अनुरोध छ। जसरी पैसा लिएरै छाड्नुपर्छ। महासङ्घलाई चाहिँ हामीले सपोर्ट गर्नै पर्यो। जति बोल्न पर्ने महासङ्घ लड्नु भएको छ, सरकारसित लड्नु भएको छ, चाहे जसैको होस्, घरको एक त्यहीँ मान्छे जसरी पनि जाने।